जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्यधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तिनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ। र यो नागरिकताबाट कमाउने काम चाहिँ जनप्रतिनिधिहरूले अन्त्य गर्नु होला, होइन भने एक दिन ठुलै बेइज्जती खेप्नु पर्ला। यो पनि मलाई सूचना आएको छ। सच्चिनको लागि सबैलाई अनुरोध गर्न चाहेँ। र धरानमा चाहिँ धेरैजना व्यक्तिहरू चाहिँ इन्डियाबाट आएको, गणनामा छुट्नु भएको, कोही मधेसी समुदायको, कोही कामको सिलसिलामा आएको, नागरिकता नपाएर चाहिँ फ्लाइटै चढ्न नपाएको, होटलमै बस्न नपाएको कुराहरू पनि छन्। त्यो कुरालाई पनि मध्यनजर गर्नुहोला। र सबैजनाले जनप्रतिनिधि पनि उत्तिकै उत्तरदायित्व हुनुपर्छ, म पनि उत्तिकै उत्तरदायित्व हुनुपर्छ, होइन? यो कुरामा चाहिँ सबैजनाले चाहिँ अलिकति फराकिलो ढङ्गले समाजलाई साँच्चीकै राम्रो तरहले चाहिँ सुधार्नको लागि सोच्नु होला भन्न चाहन्छु।
जनप्रतिनिधिहरूले नागरिकताबाट निकै कमाए भन्ने सङ्गीन आरोप आयो। कसले कमाएको हो प्रश्नकर्तालाई म भोलि नै मलाई भेट्नको लागि, प्रमाणसहित भेट्नको लागि म अनुरोध गर्न चाहन्छु, आउनुहोस्। होइन, त्यो मान्छेलाई पनि तपाईँको दण्ड सजाय दिनुपर्छ कानुन मुताबिक। के हो कथा? अब
टोल सुधार समिति छौँ, विभिन्न छौँ नि त त्यहाँ। हाम्रो चाहिँ तपाईँको वडा अध्यक्ष हुनुहुन्छ त्यहाँ, उहाँहरूसँग सम्पर्क लिनुपर्ने ठाउँमा त्यो बजेट कता चाहिँ प्रदेश सरकारबाट 20 लाख रुपियाँ ल्यायो भनेको मैले सुनेको छु। त्यो चाहिँ नि त्यहाँ विकासको लागि बारेको थियो नि त, उतापट्टि डाँडा त खस्दै नै थियो नि। अब हाम्रो मेयर साहबले के देख्नुभयो, छोटो मात्रै भन्छु, उतापट्टि त्यो चाहिँ भत्किँदै गयो, उतापट्टि चाहिँ खोला बग्दै गयो, यतापट्टि तार गर्दाखेरि बाँड्दै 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 ल्यायो। उहाँले देख्नुभयो कि ए यो खोला त उता हो, किन यहाँ बारिस भएन? त्यो चाहिँ नि तपाईँको त्यत्रो सम्पत्ति 30 मिटर जति चाहिँ काटेर फालिदिनु भयो। त्यो सम्पत्ति त्यसरी काटेर फालिदिनु मिल्छ मेयर साहबले? सरकारको त्यो चाहिँ नि तपाईँ हाम्रो चाहिँ नि रगत पसिनाको पैसा हो त्यो, त्यो गर्नु मिल्दैन। यो चाहिँ नि तपाईँको हामीले यो सबै ठाउँमा हामीले भनिसकेका छौँ, यो चाहिँ नि छानबिन हुनुपर्छ।
खरे खोलाको जालीको कुरा आयो, अन्त्यमा मैले त्यो भन्न चाहेँ। अब 13 नम्बरका यहाँनिर दाजुभाइहरू हुनुहुन्छ है, हाम्रै दाजुभाइ हुन्, हामी एउटै हो। खरे खोलामा जाली कसरी लागेको थियो तपाईँहरूले छातीमा हात राखेर भन्नुपर्छ। खोलाको बहावलाई छेकेर बिचमा जाली लगाइन्छ, त्यो जाली ल्याउने बजेट कहाँबाट आएको थाहा हुँदैन है, कसैलाई थाहा हुँदैन, त्यहीँकै वडाका तपाईँको चाहिँ प्राविधिकलाई थाहा हुँदैन, इन्जिनियरलाई थाहा हुँदैन, अमिनलाई थाहा हुँदैन। त्यो योजना कसरी चाहिँ तपाईँको चाहिँ फोरफारक भयो, प्रश्न गर्न चाहन्छु।
म सञ्जिता धमला, पेसाले पत्रकार र महिला तथा किशोरी सञ्जालको अध्यक्ष। र सर्वप्रथम त म के भन्न चाहन्छु भने आयोजक टिमले जुन अब बोल्ने समय सकियो नबोल्नु भन्नुभयो, धरानको जनसङ्ख्या 2 लाख छ, 6जनाले कुरा राख्दैमा सिद्धिँदैन कुरा है। अझै यहाँ जनप्रतिनिधिहरू त कोही पनि बोल्नु भएको छैन। यो सुनवाईको नाममा सुनवाई कार्यक्रम गरेर बजेट सकाउने काम मात्र हो कि? सर्वप्रथम त मेरो क्वेसन, यो कार्यक्रमलाई कति बजेट छुट्याएको छ, कति बजेट अन्तर्गत यो कार्यक्रम गरेको, यो तपाईँहरूले अहिलेको यहीँ सार्वजनिक गरिदिनु होला, नम्बर 1। नम्बर 2, तपाईँहरू प्रहरीहरू प्रवृत्ति मैत्री बन्नुहोस्। मेरो सुझाव, म नागरिक भएको हिसाबले प्रवृत्ति मैत्री बन्नुहोस्। गुनासो स्क्यानबाट लिनुहोस् न त, यहाँ टाइम लिन सक्नु भएन भने हुँदैन। प्रहरीको स्क्यानर छैन कि हेर्नुहुन्न, इलाकाको मेल चेक गर्नुहोस्, जिल्ला प्रहरी कार्यालय सुनसरीको मेल चेक गर्नुहोस् है, प्रवृत्ति मैत्री बन्नुहोस्। अहिले टिकटक छ, के छ, सन्देशमूलक भिडियोहरू बनाएर त्यहाँ हाल्नुहोस्। धरानमा पनि कति चिर परिचित विश्वले मानेको टिकटक स्टारहरू हुनुहुन्छ। ट्राफिक नियम कसरी पालना गर्ने, आत्महत्या दुरुत्साहन के हो, ड्रग्स किन छ्यापछ्याप्ती छ, यो कुराहरू तपाईँहरूले चाहिँ कोअर्डिनेसन गर्नुहोला, यो भन्न चाहेँ। र म बुँदागत रूपमा अन्य केही कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र धरानमा चाहिँ मैले सिडिओ साहब, एसपी सरलाई के अनुरोध गर्न चाहेँ भने धरान टुरिज्म एरिया हो, यहाँ चाहिँ प्रहरीहरू परिचालन गर्दाखेरि चाहिँ भाषिक दक्षता राम्रो भएका प्रहरीहरू परिचालन गर्नु अति आवश्यक छ। जस्तै मैले देखेको कुरा, बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरहरूमा आउनुहुन्छ, सबैभन्दा सुरुमा त बाहिरको टुरिस्टले पनि प्रहरीलाई क्वेसन गर्छ, यसको महत्त्व के छ, यहाँ किन प्रहरी आउनुहुन्छ, बाटो कता हो भन्दाखेरि प्रहरीहरूले एन्सर दिन नसक्दा अति नै लजास्पद यो एउटा कुरा मैले देखेको छु। मसँग केही भिडियो फुटेजहरू पनि छ। र ट्राफिक प्रहरी होस् या सिटी पुलिस होस् या नगर प्रहरी, सशस्त्र प्रहरी, जे पनि गर्नुहुन्छ, भाषिक दक्षता राम्रा भएका प्रहरीहरू छनौट गरेर चाहिँ यहाँ खटाउनु पर्ने अति आवश्यक मैले देखेको छु। र अर्को भनेको चाहिँ सादा पोसाकका प्रहरीहरूले चाहिँ जनताहरूलाई चाहिँ ड्रग्स कता कता छ भन्ने हेरेर जाने, सादा पोसाकका प्रहरीहरूले त्यही ड्रग्स चाहिँ अरूलाई सेल्स गर्ने भन्ने सूचना मलाई आएको थियो। र यो विषयमा मैले प्रहरीलाई फोन गर्दाखेरि चाहिँ इलाका प्रहरी कार्यालय धरानका डिएसपी सरले फोन उठाउनु भएन र उहाँको चाहिँ एकदम राम्रो बानी रहेछ, कल ब्याक पनि गर्नुहुन्न रहेछ। अनि नागरिकले सूचनै दिन पाएन भने यो कुरा कसरी आउँछ? फेरि इन्सपेक्टर साहब पनि उहाँकै चेला भएर हो कि क्या हो, उहाँको पनि त्यस्तै बानी रहेछ, कल ब्याकै नगर्ने। अनि नागरिकले कसरी सूचना दिने? हाम्रो त फोन उठाउनुहुन्न भने साधारण जनताले कसरी सूचना दिने हौ? यो चाहिँ अति नै मैले समस्या देखेको छु। कल ब्याक गर्ने सिस्टम बसाउनु होला है, अनि मात्र सूचना आउँछ। मैले यही विषयमा सूचना दिनलाई फोन गरेको थिएँ, उहाँहरू दुवैजनाको फोन उठेन। र अर्को कुरा भनेको चाहिँ धरान ड्रग्सको लागि ट्रान्जिट पोइन्ट बनेको छ, कारण धेरै छ। जस्तै बिपीमा पनि हाम्रो डिएसपी सरको क्वार्टर पनि त्यहीँ छ है। र बिपीमा पछिल्लो समय त्यहाँ कलेजहरू पनि छ, त्यहाँको डक्टरहरू सबैजना व्यक्तिहरू चाहिँ भित्रभित्र अस्ति एउटा केस पनि भयो बिपीमा, युवतीलाई स्कुटरमा त्यो जुन डिपिएस स्कुल अगाडि मारेको भन्ने, त्यहाँ चाहिँ पछिल्लो समय एउटा चाहिँ अखडा बनेको छ ड्रग्सको। र त्यहाँभित्र चाहिँ ट्राफिकले पनि चेकिङ गर्नु मिल्दैन अरे, हेलमेट लगाएको नलाएको भन्ने कुरा। त्यहाँ पनि प्रहरीहरूभित्र पुगेर पछिल्लो समय डेटिङ स्पोट पनि बिपी बनेको छ र ड्रग्सको अखडा पनि बिपी बनेको छ। र बिपीभित्र चाहिँ परिचालन राम्रो गर्नु होला, त्यहाँको सर्टकट बाटोहरूबाट ड्रग्सहरू छिराएको सूचना मैले धेरै पाएको छु। र अर्को कुरा भनेको चाहिँ धरानमा चाहिँ केनाइन शाखा, हाम्रो ट्याकर डगको शाखा पनि रहेको छ। यहाँ चाहिँ विभिन्न कुरामा चाहिँ दक्षता हासिल गरेका कुकुरहरू चाहिँ यहाँ चाहिँ रहेका छन्। लैला, पिङ्कु लगायत विभिन्न कुरामा एकदम उहाँहरूले चाहिँ विभिन्न अपराधका क्रियाकलापहरूमा चाहिँ सफलता रिजल्ट पनि निकाल्नु भएको छ। र धरानमा चाहिँ ट्याकर डग राज्यका लागि चाहिँ भार भइरहेको सरान धरान पछिल्लो समय ड्रग्समा यहाँको ट्याकर डगहरूलाई राज्यले दिनकै 1000 2000 भत्ता छुट्याएर पालिरहेछ, त्यसलाई पनि प्रयोग गर्ने कि विभिन्न स्कुलहरूमा, नाकाहरूमा खुल्ला नाका छ, तर राम्रै गराउँदा पनि हुन्छ होइन। ट्याकर डगहरूको चाहिँ पूर्ण प्रयोग धरानले आफ्नै ठाउँमा केनाइन शाखा छ, बोर्डरमा यहाँको ट्याकर डग लगिन्छ तर यहाँ चाहिँ युज भइरहेको छैन। यस विषयमा चाहिँ मेयरज्यूलाई, उपमेयरज्यूलाई र अन्य जनप्रतिनिधिहरूलाई पनि म अलिकति ट्याकर डगको राम्रो परिचालन गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। र अर्को भनेको चाहिँ ड्रेन ड्राइभ सडक बालकहरूले चाहिँ एकदमै प्रयोग गरेको र ड्रेन ड्राइभ चाहिँ हिमगङ्गा हार्डवेयरले बेचेको भनेर खुल्याम भिडियो आउँदाखेरि मैले मेयरज्यूलाई सूचना पनि दिएको थिएँ। मेयरज्यूले र इन्सपेक्टरज्यूले यस विषयमा किन कारवाही गर्न ढिला सुस्ती गर्नुभएको, त्यसलाई पनि अगाडि बढाउनु होला। यदि बेचेको होइन भने पनि दुष्प्रचार नगरियोस्, हो भने कारवाही गरियोस्। र अर्को भनेको चाहिँ एसपी साहबलाई मेरो अनुरोध एउटा, विभिन्न अस्थायी स्थायी चौकीहरूमा धरानमा चाहिँ छड्के निरीक्षण गरेर रिपोर्ट हेर्नु होला, प्रहरीहरू ड्युटी गरेको छ कि छैन, कतिजना छ, कतिपय पहाडी एरियाहरू छ, पुलिस ड्युटीमा छ कि छैन थाहा हुँदैन, फोन पनि लागेन भन्दा सिद्धि गयो, पेट्रोल छैन हौ, गाडी बिग्रेको छ, तल झर्नुपर्छ पेट्रोल हाल्न भन्दा सिद्धि गयो। अलिकति अस्थायी स्थायी प्रहरी चौकीहरू पनि निरीक्षण गरेर रिपोर्ट निकाल्नु होला। र अर्को भनेको चाहिँ मेयरज्यूले भ्रष्टाचार गर्नेलाई चाहिँ अब कारवाही गर्छु कारवाही गर्छु भन्नुहुन्छ। धरान उपमहानगरपालिकामा चाहिँ बेनामी उजुरी 3टा 4टा परेका छन् भ्रष्टाचारको। त्यो प्रशासनले पनि कहाँ पुऱ्यायो, के गर्यो, त्यो विषयमा किन छानबिन नगर्नु भएको होला? सरकारी जग्गा व्यक्तिको नाममा ल्याएको, मन्दिरको जग्गा ओगटेको होइन, विभिन्न बेनामी उजुरीहरू परेका छन्, अनलाइनबाट पनि परेका छन्। स्ट्याटसभन्दा पनि उजुरी परेका कुराहरूलाई कागजपत्रलाई अलिकति जोड दिनुहुनको लागि अनुरोध गर्न चाहेँ। र अर्को भनेको चाहिँ अनलाइन बिजनेसमा पछिल्लो समय ड्रग्सहरू पनि पठाउने काम गरिन्छ अरे भन्ने कुरा मैले सुनेको छु। अनलाइन बिजनेसमा कुरियरहरूबाट, हुलाकहरूबाट जस्तै त्यो त चेक गर्ने कुरा हुँदैन खोलेर, त्यो कुरालाई पनि अलिकति अनलाइन बिजनेसलाई पनि फोकस गरेर त्यो गर्नु होला भन्न चाहन्छु। र अर्को भनेको चाहिँ स्कुल एरियामा 200 किलोमिटर वरतिर परतिर मदिराजन्य सुर्ती चुरोट बेच्न पाइँदैन भनेको छ। र म महेन्द्र कलेजको फोर्थ इयरको स्टुडेन्ट हो, हाम्रै महेन्द्र कलेजकै ठ्याक्कै अगाडि अझै कलेजकै भवनमा पनि बेचिन्छ र पञ्चायत स्कुलमा पनि बेचिरहेको छ, त्यसलाई पनि अलिकति फोकस गर्नु होला। र धरानमा एकदमै बढी यौन धन्दा पनि छ। म एक महिला भएको कारणले म महिला तथा किशोरी सञ्जालको अध्यक्ष हो, मलाई आएको एउटा म जानकारी सुनाउँछु। धरानमा पहाडबाट एकजना झरेको बहिनी हुनुहुन्थ्यो, उहाँसँग सुरुमा खाजा खाने 20 रुपियाँ पनि पैसा हुँदैन थियो।
म जब पनि गर्थेँ, स्कुटी पनि थियो, अनि मसँग उहाँले दोस्ती गर्नुभयो। परिवार मैले निकै बेर खाजा खुवाएँ। उहाँको हेयरस्टाइल, लुगा कपडा, फोन एकदमै चेन्ज भयो। सुरुमा उहाँसँग खाजा खाने पैसा हुँदैन थियो होइन, पछिल्लो समय उहाँको धेरै कुरा चेन्ज भयो। अनि उहाँलाई मैले सोधेँ होइन, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्दा उहाँले मलाई इजिली, टु बी फ्रेङ्क, उहाँले के भन्नुभयो भने घरमा मम्मीले पेन किन्न 500 दिनुहुन्छ, धरानमा 1500 पर्दो रहेछ, अनि मम्मीले खाजा खान 30 रुपियाँ दिनुहुन्छ, धरानमा 70-80 पर्दो रहेछ। मैले के गर्नु त, जब पनि पार्ट टाइम नपाउँदो रहेछ, यहाँ 10 बजे कलेज सिद्धिन्छ, 11 बजेदेखि जबै नपाउने रहेछ। त्यही भएर मैले चाहिँ उहाँले खुलेर भन्नुभयो, मैले इच्छा अनुसार केही पार्ट टाइम रात्रिकालीन काम गर्ने गरेको छु भनेर उहाँले खुलेआम भन्नुभयो। यसको लागि चाहिँ स्थानीय सरकारले रोजगारको वातावरण नातावाद कृपावादबाट माथि उठेर रोजगारको अवस्थाहरू पनि सृजना गर्नुहोला। र धरानमा शिक्षा क्षेत्रको नाम लिँदा धरान बिना अपुरो हुन्छ। यहाँ विभिन्न बहिरा अपाङ्ग विभिन्न को लागि पढ्नको लागि स्कुलहरू रहेका छन्, हात्तीसार, इन्जिनियर क्याम्पस, विभिन्न क्याम्पसहरू रहेका छन्। र यहाँ किन मान्छे बिग्रिन्छन् भन्दा मैले एउटा यो दिएको ज्वलन्त उदाहरण। र धरान चाहिँ नेपालको सबैभन्दा धेरै महिलाहरू भएको सहरमा पनि पर्छ यो 2078को यो अहिलेको नयाँ जनगणना अनुसार। र यहाँ धेरै महिलाहरू नि पीडित भएको हुनुहुन्छ र अपराधमा संलग्न पुरुषहरू हुनुहुन्छ होला र पीडितहरू चाहिँ धेरै महिला हुनुहुन्छ। जस्तै अहिले हाम्रो ज्ञानोदयमा बालिका दुर्व्यवहारको केस त्यसै मामला त्यसै चुपचाप बसो। यहाँ हाम्रो रचना नेपाली जनप्रतिनिधिकै घरमा बालविवाह भएको र महिला हिंसा भएको कुरा त्यतिकै चुपचाप छ। त्यस्तै यहाँ उषा राई मृत्यु प्रकरण क्याम्पमा भएको जुन यो महिलालाई चाहिँ जुन स्कुटी सिकाउने बानामा मारिएको लगायतका विभिन्न कुराहरू चाहिँ चुपचाप बसेका छन्। र अलिकति महिला जनशक्ति, प्रहरीको जनशक्तिलाई अलिकति बढाउने हो कि अहिलेको जुन प्रवृत्ति छ त्यो शब्दहरू जान्ने, अहिले कस्ता प्रकारका अपराध हुन्छन् त्यो अलि बढाउने। र अर्को कुरा भनेको चाहिँ सादा पोसाकका प्रहरीहरूलाई चाहिँ धरानमा सबैले चिन्नुहुन्छ है, यो चाहिँ मैले भन्न पनि खोजेको थिएँ। सादा पोसाकका प्रहरीहरू चाहिँ चेन्ज गर्नै पर्छ, किनभने मैले सानो हुँदादेखि चिनेको प्रहरीहरू पनि अहिलेसम्म सादा पोसाकमै खटिरहनु भएको छ। उहाँलाई सादा पोसाक त्यो प्रहरी हो आयो भनेर सबैले चिन्छन्, त्यही भएर त्यसमा पनि अलिकति ध्यान दिनुहुनको लागि अनुरोध गर्न चाहेँ। र सशस्त्र प्रहरी बलको पनि अलिकति काम कर्तव्य धरानमा अलिकति फराकिलो बनाउने हो कि दायरा भन्ने सिडिओ साहब एसपी साहबहरू अलिकति छलफल गर्नुहोला। यहाँ यत्रो हाम्रो क्याम्प छ, बस्नुहुन्छ होइन, तर ड्रग्सको चाहिँ यत्रो कारोबारहरू भइरहेको छ। कुनै बेला सशस्त्र प्रहरीको काम धेरै होला, खोला जानु पर्ला, के गर्नु पर्ला होइन, तर अरू बेला त उहाँहरू खाली भएको ठाउँमा ड्रग्सको क्षेत्रमा चाहिँ भित्री रूपमा अनुसन्धान गर्न उहाँहरूलाई पनि प्रयोग गर्ने हो कि होइन, ड्रग्सको क्षेत्रमा काम गर्नको लागि। र योभन्दा पछिल्लो चाहिँ म के भन्न चाहन्छु भने धरानमा पछिल्लो समय गाईको हत्याको काण्ड पनि धेरै, गाई गोरुको प्रकरणमा पनि धेरै इस्युहरू उठ्यो, कति टुरिस्टहरू आउन छोडे, यो त्यो विभिन्न कुराहरू उठाइए। र यदि खुल्ला पारिन्छ भने स्थानीय सरकारले यसलाई कुनै नीति नियम बनाएर चाहिँ यसलाई ओपन गरियोस्, नभए चाहिँ यो कि त बर्थिङ सेन्टरबाट टेस्ट गरेर राजस्वको दायरामा ल्याएर मात्र एउटा जुन तपाईँहरूले गर्नुहुन्छ त्यो गर्नुहोला। र प्रहरीलाई ठाडै चुनौती दिएर यस्ता कामहरू गर्दाखेरि धरानमा अलिकति पछिल्लो समय ओपन च्यालेन्ज, प्रहरीलाई पनि धम्काउने के गर्छस् र भन्ने कुराहरू परेका छन्, यसलाई पनि मध्यनजर गर्नुहोला। र खुल्ला नाका एकदम टाइट गर्न जरुरी छ। यहाँबाट धनकुटा छिर्ने, मानेभन्ज्याङ हुँदै उता माथितिर जाने विभिन्न बाटाहरू छन्, यहाँ परा क्षेत्र पनि निस्किन्छ, चतरा निस्किन्छ, जता पनि निस्किन्छ यहाँको बाटाहरू। खुल्ला नाकालाई चाहिँ अलिकति टाइट गर्नुहुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र अर्को भनेको विभिन्न फोन नम्बरहरू 103 मा फोन गर्दाखेरि चाहिँ काठमाडौँमा लाग्छ हौ, कसले गर्नुभएको छ, कहिलेकाहीँ ट्राफिक व्यवस्थापनको लागि म फोन गर्छु। अब यत्रो संहिता आएको छ होइन, अब यो प्रदेशले सुनसरीले उठाउनु पर्ने, यहाँबाट फोन गर्दाखेरि चाहिँ काठमाडौँमा उठाउनुहुन्छ र ट्राफिकको कोही हुनुहुन्छ भने चाहिँ सुनसरीमै उठाउनुको लागि योलाई पनि अलिकति जोडबल गर्नुहोला। र अर्को कुरा भनेको बालबालिकाको हेल्पलाइन नम्बर पनि बिग्रिएको छ सुनसरीमा विगत 2 वर्षदेखि, अस्ति अलिकति चल्न थालेको थियो, त्यो पनि अहिले चलेको छैन। र बालबालिकाको लागि कति गम्भीर हुनुहुन्छ भन्ने यो आफैमा महत्त्वपूर्ण प्रश्न हो प्रहरीको लागि। र अर्को भनेको चाहिँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, सबै सुरक्षाको काम प्रहरीले नै गर्नुपर्छ भन्ने पनि नहोला है। फेरि सङ्घीयतामा जनप्रतिनिधिहरू, पत्रकारहरू, सामाजिक संस्थाको व्यक्तिहरू सबै उत्तिकै भूमिका रहन्छ। अब प्रहरीलाई मात्र दोषेर पनि हुँदैन, सबैले आफ्नो ठाउँमा मम गर्नुहोला। र अर्को कुरा जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्यधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तिनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ। र यो नागरिकताबाट कमाउने काम चाहिँ जनप्रतिनिधिहरूले अन्त्य गर्नु होला, होइन भने एक दिन ठुलै बेइज्जती खेप्नु पर्ला। यो पनि मलाई सूचना आएको छ, सच्चिनको लागि सबैलाई अनुरोध गर्न चाहेँ। र धरानमा चाहिँ धेरैजना व्यक्तिहरू चाहिँ इन्डियाबाट आएको, गणनामा छुट्नु भएको, कोही मधेसी समुदायको, कोही कामको सिलसिलामा आएको, नागरिकता नपाएर चाहिँ फ्लाइटै चढ्न नपाएको, होटलमै बस्न नपाएको कुराहरू पनि छन्। त्यो कुरालाई पनि मध्यनजर गर्नुहोला। र सबैजनाले जनप्रतिनिधि पनि उत्तिकै उत्तरदायित्व हुनुपर्छ, म पनि उत्तिकै उत्तरदायित्व हुनुपर्छ, होइन? यो कुरामा चाहिँ सबैजनाले चाहिँ अलिकति फराकिलो ढङ्गले समाजलाई साँच्चीकै राम्रो तरहले चाहिँ सुधार्नको लागि सोच्नु होला भन्न चाहन्छु। र स्कुल स्कुलमा चाहिँ यहाँ चाहिँ हात्तीसारमा, इन्जिनियरमा, पब्लिक स्कुलमा जति पनि स्कुलहरू छन्, कतिलाई त सिडिओको काम के हो पनि थाहा छैन हौ, कतिलाई त सशस्त्र प्रहरीको बलको काम के हो पनि थाहा छैन। कहिलेकाहीँ सशस्त्र प्रहरी बल भनेको यो हो, यसलाई यो सूचना दिने, सिडिओले यो काम गर्छ, मेयरको क्षेत्राधिकारी हो भनेर कहिलेकाहीँ क्लासहरू पनि लिने हो कि। यहाँ धेरै शिक्षाको लागि, शिक्षा आर्जनको लागि चाहिँ देश विदेशबाट आउनुहुन्छ, यो कुरा भन्न चाहेँ र यसको एन्सर दिनु होला। र अझै कोही बोल्ने हुनुहुन्छ भने खुलेर बोल्नुहोस्। प्रहरीले बोल्ने कुरामा हस्तक्षेप लाउने, यति नबोल्ने, चारजनाले बोल्ने भनेर चाहिँ समाज बन्दैन है। कोही बोल्ने हुनुहुन्छ भने बोल्नुहोस्, एन्सरबाट स्क्यानबाट तपाईँहरूले रिप्लाई दिनुहोस्। तर 2 लाख जनसङ्ख्या भएको सहरमा आएर 6जनाले बोलेर अब समय सक्यो भन्ने हुँदैन। 2 बजे तपाईँहरूको समयमै कार्यक्रम सुरु गर्नु भएन कि स्क्यानबाट सूचना लिनु, नभए कोही बोल्ने हुनुहुन्छ भने बोल्नुहोस्, बोल्नुहुन्छ बोल्नुहोस्। मैले यति राखेँ, अब उहाँले बोल्नु।
हामी चाहिँ धरान तेह्रको सूर्य मार्ग, उदय मार्ग, शोभा सुस्तीका मार्ग, तपाईँको माथि बेस क्याम्प, यी सबै हाम्रो चाहिँ धरान तेह्र तपाईँको बाँधो र नौको पर्छ। हाम्रो मेयर साहबले हिजो के भनिदिनु भने बाँधो र नौको चाहिँ माथि चाहिँ तपाईँको थाउजन्ड बुद्ध भन्नुभयो। तपाईँ मेयर साहबलाई बाँधो र नौको कहाँ छ भनेको थाहा रहेनछ। हामीले तपाईँले चाहिँ हामीले ज्ञापन पत्र बुझाउँ गयौँ। हामी जनता चाहिँ 3 वर्षदेखिको हामी चाहिँ यत्रो मार्गमा परेका छौँ। तपाईँले ज्ञापन पत्र हामीले बुझाउँ, तपाईँले हामीले बोलाउनु भयो, हामी यत्रो जनता चाहिँ मर्न बाध्य भएको छ। यो कुरा तपाईँले गर्नुपर्छ परेन। हिजो मलाई दुःख लाग्यो, तपाईँले माथि बाँधो र नौको त थाउजन्ड बुद्ध पो भनिदिनु भयो, यो के भन्नुभएको? तर मैले साथीभाइसँग कुरो गरेँ, आज चाहिँ दैव संजोग मैले थाहा पाएँ। हजुरको लागि चाहिँ यो सुझाव दिनलाई मैले नयाँ आएको हो र मेयर साहबले हामीलाई चाहिँ पीडितलाई सबैलाई बोलाउनुहोस्, तपाईँलाई हामी प्रमाण दिएर आउँछौँ। अहिलेसम्म सरकारले चाहिँ कति बिघा जमिन चाहिँ सरकारको नाममा ल्यायो, कति बिघा जमिन चाहिँ बाँकी छ, अब जम्मा 42 बिघा जग्गा बाँकी छ, माथि थाउजन्ड बुद्धमा पर्छ। त्यो बाँधो तपाईँको ख घ ङ च कता पर्छ, बाँधो र नौको चाहिँ तपाईँको हाम्रो हो, त्यो छोटो भएर पनि पाएको छैन, हाम्रो जग्गा जतार पनि होइन। तपाईँ त्यति भन्नु पर्दैन। हामी यत्रो जग्गा चाहिँ जनतालाई चाहिँ मार राख्ने, यो हामीलाई चित्त दुखाइ छ। हामी जम्मा जम्मी थोरैमा पनि 3500 घर छौँ त्यहाँ, हाम्रो नम्बरी जग्गा हो। हजुर त्यसो भनिदिने थाहा छैन भने त हामीलाई बुझ्नु पऱ्यो नि, कहाँबाट कहाँ पऱ्यो।
कृपया छोटकरीमा राखिदिनु होला।
एउटा कुरा त्यो भयो। अर्को कुरा म गर्न चाहन्छु, यो कुरा चाहिँ मेयर साहबले भोलि पर्सि नै हामीलाई बोलाउनुहोस्, हाम्रो संयोजक हुन्छ, हामी त्यसमा मार्फत आउँला। अर्को कुरो मलाई अलिक चित्त नबुझेको कुरा छ, एउटा यो खरेको कुरा छ। त्यो खरे खोला, त्यो खोला थिएन। म यो 2047 सालदेखि बसेको मान्छे हो, त्यो खोलै खोला म एउटा गरिबको छोरो। त्यही चाहिँ नि यो जिरो पोइन्टमा ऊ थियो तपाईँको मिल थियो, कुखुरा खोर्सोमा त्यो खोज्दै खोज्दा म काठ बोकेर जान्थेँ। यतापट्टि कुटुङ डाँडा भन्छ, त्यो पनि नम्बरी जग्गा हो, यतापट्टिको नम्बरी जग्गा हो, दुईपट्टि नम्बरी जग्गा हो, त्यहाँ खोज्दा छैन। अब यतापट्टि चाहिँ तपाईँको त्यस्तै जग्गा थियो। यो बहुदल आएपछि त्यहाँ चाहिँ सुकुम्बासी भन्ने मान्छे बस्ती त्यहाँ बसे। अब उता पारिपट्टि चाहिँ किनभने व्यक्तिको जग्गा हो, त्यो चाहिँ कहाँ छ उनीहरू, त्यो व्यक्तिको जग्गा हो, त्यो ठुलो पाटा बारी थियो त्यहाँ। अनि यतापट्टि चाहिँ नगरपालिकाले वार्ड समितिले जाली दियो, हाम्रो चाहिँ लानु आँटो भनौँ। यतापट्टि चाहिँ बाँड्दै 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 तपाईँको उता पुर्याएपछि उताको डाँडा खस्दै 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 आयो। खस्दै आएपछि हाम्रो म छोटोमा भन्छु है, अब हाम्रो त्यहाँ चाहिँ तपाईँको टोल सुधार समिति छौँ, विभिन्न छौँ नि त त्यहाँ। हाम्रो चाहिँ तपाईँको वडा अध्यक्ष हुनुहुन्छ त्यहाँ, उहाँहरूसँग सम्पर्क लिनुपर्ने ठाउँमा त्यो बजेट कता चाहिँ प्रदेश सरकारबाट 20 लाख रुपियाँ ल्यायो भनेको मैले सुनेको छु। त्यो चाहिँ नि त्यहाँ विकासको लागि बारेको थियो नि त, उतापट्टि डाँडा त खस्दै नै थियो नि। अब हाम्रो मेयर साहबले के देख्नुभयो, छोटो मात्रै भन्छु, उतापट्टि त्यो चाहिँ भत्किँदै गयो, उतापट्टि चाहिँ खोला बग्दै गयो, यतापट्टि तारको लागि बाँड्दै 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 ल्यायो। उहाँले देख्नुभयो के, ए यो खोला त उता हो, किन यहाँ बारिस भएन? त्यो चाहिँ नि तपाईँको त्यत्रो सम्पत्ति 30 मिटर जति चाहिँ काटेर फालिदिनु भयो। त्यो सम्पत्ति त्यसरी।
पसिनाको पैसा हो त्यो, त्यो गर्नु मिल्दैन। यो चाहिँ नि तपाईँको हामीले यो सबै ठाउँमा हामीले भनिसकेका छौँ, यो चाहिँ नि छानबिन हुनुपर्छ, यो छानबिन हुनुपर्छ। नगर पुलिस र त्यहाँ एउटा दुईवटा चाहिँ व्यक्ति गएर त्यो जाली काटेको छ, त्यसमा मलाई बोलाउनुहोस्। पहिला खोला कहाँ थियो, के कहाँ थियो, म छु त्यहाँ, म पनि बोल्छु त्यहाँ। मेरो नाम पदम कुमार प्रधान हो, टिप्नुहोस्, कहाँ गएर बोल्नुपर्छ म त्यहाँ गएर बोल्छु। यो छानबिन हुनु पर्यो, यो तत्कालै हुनु पर्यो। त्यहाँ मान्छे मारामार भइसक्यो, कसले गर्दा भयो? हामी जनता मिलेर बसेको थियौँ, त्यहाँ चाहिँ नि हाम्रो नगर प्रमुखज्यूले गएर लडाइदिनु भयो हामीलाई, तल्लो गएर माथिको लडाइँ गर्नु त्यस्तो हुन्छ कहीँ। अब यो छानबिन हुनुपर्छ, त्यो चाहिँ के गर्नु पर्ने हो। यहाँ चाहिँ तपाईँको हाम्रो सिडिओ साहब पनि हुनुहुन्छ, यहाँ चाहिँ सबै हुनुहुन्छ। यो चाहिँ नि हामीलाई हुनु पर्यो र हाम्रो जग्गाको बारेमा मेयर साहबले हामीलाई चाहिँ नि भेला गर्नु पर्यो, पीडितलाई भेला गर्नु पर्यो। हजुरले चाहिँ नि बोल्नेपछि त हुन्छ नि त हाम्रो भन्ने मेरो दुई शब्द यहीँ टुङ्गे। मेरो नाम पदम कुमार प्रधान।
प्राप्त गरिरहेका छौँ। साथै नागरिक स्तरबाट उठेका प्रश्नहरू शान्ति सुरक्षाको बारेमा, साथै चाहिँ नि विभिन्न हाम्रो समाजमा हुने अन्य पक्षका बारेमा चाहिँ नि उठेका प्रश्नहरूको अब उत्तरहरू पनि यहाँनिर संक्षिप्तमा दिइनेछ भन्ने मलाई लाग्छ। र थुप्रै कुराहरू उठेका छन्। अहिले यो चाहिँ नि फ्लोर ओपन गरिसक्दा जम्मा 12 जना महानुभावहरूले आफ्नो विचार राख्नुभएको छ। त्यसमध्ये केही चाहिँ मसँग सम्बन्धित भएको कारणले गर्दाखेरि मैले त्यसका उत्तर दिनेछु। हुन त धेरै कुराहरू गर्नु मन परेको थियो, तर समय बित्दो छ। हाम्रो दुई चारजना सहभागी दाजुभाइ दिदीबहिनीहरूले यो जलाधारको बारेमा प्रश्न सोध्नुभएको छ, यसको म उत्तर दिन चाहन्छु। सर्वप्रथम यो जलाधार भनेको चाहिँ भेरेटारतिर देख्दाखेरिको त्यो चाहिँ नि हरियो भाग, घना जङ्गल, जङ्गलको भाग भन्ने हामीले चाहिँ बुझ्दै आएको। त्यो भागमा चाहिँ नि केही भागमा चाहिँ मान्छेहरूले उहिले नै सट्टा भर्ना पाएर मोरङ, झापा कता कता चाहिँ नि जग्गा पाएको, तर त्यही फेरि चाहिँ नि बसिराखेको, पछि गएर चाहिँ नगरपालिका लगायतका निकायहरूलाई मुद्दा हालेर हाम्रो चाहिँ किताकाट भएको छैन, होइन, लगत कट्टा भएको छैन, किताकाट भन्दै रहेछु, लगत कट्टा भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि काम गरिपाउँ भनेर चाहिँ उहाँहरूले मुद्दा लगाउँदाखेरि नगरपालिकाले पनि गल्ती गर्यो। मैले जहाँसम्म बुझ्दा नगरपालिकाले प्रतिवाद गरेन त्यतिखेरको नगरपालिकाले। त्यसो भएको कारणले एकलौटी मुद्दा जितेर त्यो व्यक्तिले चाहिँ नि तपाईँको चाहिँ त्यहाँनिर हकदाबी गर्दै गर्दै आएको र धेरैचोटि अब यो मुद्दा पर्दै होइन किनारा लाग्दै फेरि मुद्दा पर्दै फेरि किनारा लाग्दै आइरहेको विषय हो। लगभग 20-25 वर्ष पहिलादेखिको यो चलिरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि होइन यो म आइसकेपछि मैले यहाँहरूको जग्गा रोकिदिएको किसिमको विषय होइन। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। त्यो विचाराधीन मुद्दाले के भनेको छ भन्दाखेरि अहिले जस्तो छ त्यस्तै राख्नु, केही पनि नगर्नु भनेको छ। अब हामी जनप्रतिनिधिहरू नियम कानुनले बाँधिएका हुन्छौँ। हामीले पदमा चाहिँ नि बस्नुभन्दा पहिला, पद ग्रहण गर्नुभन्दा पहिला देशको संविधानमा प्रचलित कानुनलाई मान्छु, होइन, पालना गर्छु र पालना गराउँछु भनेर शपथ गरेका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले भनेको कुरा हामीले अवज्ञा गर्न मिल्दैन, त्यो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यही धरानका तपाईँको चाहिँ नि केही नागरिक अगुवाहरूले मुद्दा लगाउनु भएको हो भन्ने जानकारी मलाई प्राप्त छ। अब त्यो मुद्दामा बाँझगरा 9 क भनेर भन्दो रहेछ, होइन। त्यो एउटा ब्लक, एउटा प्लट चाहिँ कहाँदेखि पर्दो रहेछ भन्दाखेरि माथि थाउजन्ड बुद्धदेखि तल तपाईँको चाहिँ नि अमरहाटको त्यो ढाटसम्म पर्ने भएकोले गर्दाखेरि म यहीँबाट पनि भन्छु, त्यो तपाईँहरूको अमरहाटतिर शिवधारातिर जलाधार होइन, तर अहिले चाहिँ नि तपाईँको दर्ज मिसिल, मुद्दाको मिसिलमा चाहिँ त्यो भएको कारणले र त्यसलाई चाहिँ नि तपाईँले छुन पाउनुहुन्न, कसैले केही पनि नगर्नु, जस्तो छ त्यस्तै राख्नु भन्ने आदेश यतिखेर अन्तरिम आदेश भइराखेको कारणले गर्दाखेरि हामीले त्यहाँनिर फिता नापेर फिता लगेर नापिनु पाउने स्थिति छैन। त्यो मुद्दाको कारणले गर्दाखेरि यहाँहरूले भोग्नुभएको शास्ति, पाउनुभएको दुःखप्रति म चाहिँ नि खेद प्रकट गर्छु। म आफू पनि दुःखी छु तपाईँ सँगसँगै। सर्वोच्च अदालतले अब छिनोफानो गर्नुपर्छ।
म यही सार्वजनिक सुनवाई मार्फत भइराखेको यो कार्यक्रममा चाहिँ उपस्थित मिडियाकर्मीका क्यामेराबाट पनि म भन्न चाहन्छु, अब यो मुद्दा सर्दै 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 म आएको 2 वर्ष भयो, 2 वर्षदेखि मुद्दा सरेको सरेकै छ, पेशी सरेको सरेकै छ, पेशी सरेको सरेकै छ। अब चाहिँ नसर्ने गरी जनताको हितमा भन्छु म चाहिँ फेरि, होइन, पानीको मुहान हो भन्ने गरी तपाईँको चाहिँ फैसला हुनु जरुरी छ, त्यो माग गर्न चाहन्छु। सर्वोच्च अदालतले त्यहाँनिर डिमार्केसन गर भनेर नगरपालिकाले परिपत्र पठायो भने म 1 घन्टाभित्रमा, म तपाईँहरूलाई वचन दिन्छु, 1 घन्टाभित्रमा म आफै फिता लिएर माथि पुग्छु। त्यसले गर्दाखेरि मैले तपाईँहरूको जग्गा रोक्का राखिराख्नुपर्ने, नगरपालिकाले राखिराख्नुपर्ने, मेयरले राख्यो कि उपमेयरले राख्यो कि कसले राख्यो भनेर शङ्का गरिराख्नुपर्ने स्थिति छैन। म प्रष्ट जानकारी गराउन चाहन्छु। यो कुरा चाहिँ सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको कारणले ढिलो भइराखेको छ। म माग गर्न चाहन्छु त्यो मुद्दा तुरुन्तै छिटोभन्दा छिटो किनारा लागोस्, ताकि तपाईँहरूले होइन रगत पसिना बगाएर खाइ नखाइ जोडेको सम्पत्ति आज तपाईँको आफ्नो हो भनेर दाबी गर्ने ठाउँ जहाँसम्म रहेको छैन, करसम्म तपाईँहरूले बुझाउन पाउनु भएको छैन, त्यो स्थिति नहोस् भन्न चाहन्छु। र यति भन्दाखेरि सायद यहाँहरूको प्रश्नको उत्तर मैले दिएँ भन्ने मलाई लागेको छ। र प्रश्नहरूकै क्रममा सांस्कृतिक सद्भाव धरानमा छ कि छैन भन्ने विषयमा पनि अलिकति कुरा उठेको कारणले म भन्न चाहन्छु, धरान भनेको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने राष्ट्रगानको चरितार्थ रूप हो। त्यस्तो सहर हो यो, जुन सहर होइन उयो हेर्ने हो भने उतापट्टि नेवारको होला, यो राईको होला, यतापट्टि लिम्बूको होला, उतापट्टि मधेसीको होला, उतापट्टि तपाईँको चाहिँ नि होइन कसको होला, उतापट्टि कसको होला, हामी सबै जात जातिका मानिसहरू मिलेर बसिरहेका छौँ। तर पोहोर परार होइन, अब कुरा उठिसकेपछि मैले यहाँ चुप लागेर जान मिल्दैन। पोहोर परार केही तत्त्वहरूले धरानको चाहिँ कोएक्जिस्टिङ जुन हाम्रो मेलमिलापको जुन स्थिति छ त्यो स्थिति मन नपराउने, यहाँनिर चाहिँ विभिन्न नाममा चाहिँ अशान्ति मचियोस् भन्ने खालका मानिसहरूले केही मानिसहरूलाई धरानभित्र बोलाइएको थियो है, यहाँ आउनु पर्यो तपाईँहरू यहाँनिर भनेर होइन। सुरक्षाकर्मी मित्रहरूले धेरै दुःख पनि पाउनुभयो त्यतिखेर। संवादबाट चाहिँ नि सबै कुराको हल हुन्छ, त्यसलाई चाहिँ नि बेसरी बेसरी सडकमा होइन त्यस्ता कुराहरूलाई चाहिँ नि उछालेर कसैले सस्तो र लोकप्रियता कमाउन चाहेको छ भने त्यो दिवा सपना हो, त्यो हुँदैन। धरानमा हामी एकदम मिलेर बसेका छौँ, तर धरान बाहिरको मान्छेलाई लाग्यो धरानमा मिलेको छैन। उसले कसरी त्यो भन्न सक्यो? कसले त्यसो भन्न लगायो? कसले ती मानिसहरूलाई बोलायो? ती मानिसहरूलाई अझै पनि चिनेर हामीले तपाईँको छैन अब म सामाजिक बहिष्करण गर्नुपर्छ, कारवाही गर्नुपर्छ त भन्दिनँ, चिनेर यस्तो रहेछ यो मान्छे भनेर उसको चरित्र बुझ्न जरुरी छ। अर्को कुरा आयो, थुप्रै कुराहरू आएको छ, मिटर ब्याजको कुराहरू आयो होइन। यहाँ अघि हाम्रो सिडिओ साहब लगायत सबैजनाले टिपिराख्नु भएकै छ, त्यो व्यक्तिको म नाम लिन चाहन्न। यदि त्यस्तो गरिराखेको प्रमाण होइन, यहाँ उठेका प्रश्न जसले गर्नुभएको छ, विषयवस्तुलाई जसले उठान गर्नुभएको छ, ती व्यक्तिहरूसँग यथेष्ट प्रमाण हुन जरुरी छ। यदि त्यो प्रमाण आएको हदसम्म त्यसलाई कारवाही हुनुपर्छ भन्ने माग म यहाँबाट गर्न चाहन्छु नगर प्रमुखको हैसियतबाट पनि। अरू कुरा यहाँनिर घर खाली गराउने कुरामा मैले कहिले न्याय पाइनँ भन्ने कुरा पनि उठेको छ। मैले उहाँहरूलाई बारम्बार भनेको छु, त्यो विषयमा पनि थुप्रैचोटि मुद्दा परेको रहेछ, तथापि उहाँहरूले मुद्दा जित्नुभएको हो भन्ने कागज आएको रहेछ है। अब त्यो पीडितको कुरा सुन्दा पीडित भनौँ, अब को पीडित भन्ने यता होइन, उता अर्कोले भन्छ म पीडित, यता भन्छ म पीडित। पहिला चाहिँ नि ऋण लाँदाखेरि मिटर ब्याजको कुराहरू थियो भन्ने कुराहरू पनि, मिटर ब्याजको मुद्दाहरू पनि लागेको भन्ने कुराहरू हुँदाखेरि र ती व्यक्ति जो व्यक्तिको हामी यहाँ कुरा गरिरहेका छौँ उहाँलाई चाहिँ होइन बरु जेसुकै होस् मेरो चियान यहीँभित्र होस् भन्ने किसिमले उहाँ बसिरहँदाखेरि यसलाई चाहिँ नि तपाईँको चाहिँ नि कानुनी किसिमले मात्रै नभएर व्यावहारिक हिसाबबाट पनि उसलाई चाहिँ नि त्यहाँबाट निकाल्नुपर्ने स्थिति हो भन्ने मैले चाहिँ बुझेको हो, त्यो चिज हो। र त्यसलाई नगर्नु भनेको छैन, अब अदालतले फैसला दिइसक्नु भएको छ, गर्नुहोस् तपाईँहरूले, त्यसो मेरो समर्थन छ।
तर मै गाह्रो गरिदिनु पर्ने, मै गाह्रो चाहिँ ती मान्छेले तान्दै निकाल्नुपर्ने स्थिति होइन, म त्यो भन्न चाहन्छु। र जातीय विभेद होला भनेर उहाँले उठाउनु भएको कुरा, जातीय विभेद छँदै छैन हेर्नुहोस्, होइन। यो संसार मान्छेको मात्रै नभएर पशु प्राणीको पनि हो है। म त सडकमा हिँड्दै गरेको कुकुरलाई पनि राम्रोसँगले व्यवस्थापन गर्नुपर्छ है भन्ने किसिमको मान्छे। बिरुवा रोप्न जान्छु, सर्प भेटाउँछु, सर्पलाई मार्नु हुँदैन, त्यसलाई उता सारेर व्यवस्थापन गर्नुपर्छ है भन्ने किसिमको मान्छे। भनिसकेपछि म जस्तो मान्छेले जातीय विभेद गर्नुपर्छ भन्ने कुरा छँदै छैन र म जस्तो मान्छेले नेतृत्व गरिरहेको सहरमा जातीय विभेद हुनुपर्छ भन्ने कुरा कहीँ कतै उठ्नु हुँदैन, उठ्नु दिँदैनौँ हामी। गाँजाको बजार धरानमा, लागु औषधको बजार धरानमा, भएभरको तपाईँको चाहिँ लागु पदार्थ दुर्व्यसनीहरू धरानमा भन्ने किसिमहरू पनि अघि उठ्दै थियो। अब यो कति हदसम्म सही हो त्यो आकलन भन्ने कुरा चाहिँ अध्ययनले तथ्य तथ्याङ्कले बताउने कुरा हो। कता कता मलाई पनि त्यस्तै त्यस्तै लाग्छ, किनभने धरान भनेको फ्यासनको सहर होइन, यहाँको युवाहरूले मार्गदर्शन पाएको छैन। मानिस किन बिग्रिन्छ भन्दाखेरि उद्देश्य छैन भने बिग्रिन्छ होइन। म मर्निङ वाक र यात्रालाई तुलना गर्न चाहन्छु। मर्निङ वाकमा पनि हामी खुट्टा चलाइरहन्छौँ तर पुग्दैनौँ कहीँ है, खुट्टा त चलिरहेको हुन्छ। ट्रेडमिलमा हामी हिँड्छौँ जिममा गएर, त्यो यस्तो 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 बग्ने ट्रेडमिलमा कति कुद्छौँ, पसिना पसिना आउँछ, तर कहीँ पुगिएको हुँदैन। मैले बुझेको चाहिँ धरानमा युवाहरूलाई गन्तव्यसँग जोड्न सकिएको छैन है। कहाँ जाने हो त, ऊ जान चाहन्छ तर त्यहाँ पुग्नुपर्छ है बाबु भनेर हामीले भन्न नसक्नु है, यो हाम्रो कमजोरी हो। यो अभिभावकको स्तरबाट हुन जरुरी छ, विद्यालयको स्तरबाट हुन जरुरी छ, हामी जस्ता तपाईँको राजनीतिक नेतृत्व गर्ने मानिसहरूबाट हुन जरुरी छ, सबैबाट हुन जरुरी छ। तर मेरो कुरा मान, तँलाई 5000 पैसा दिन्छु, जा त्यसलाई कुटेर आएछ भरे बियर पार्टी केटा भन्दाखेरि कुद्ने खालको केटाहरू हामीले खोजिरहेको कारणले गर्दाखेरि म राजनीतिक नेतृत्वलाई पनि आज गाली गर्न चाहन्छु है। त्यो खालको परिपाटीबाट चाहिँ धरान गुज्रिएर आएको कारणले गर्दाखेरि यी सम्पूर्ण कुरा ह्याङओभरको रूपमा रहेको छ। तर बिस्तारै बिस्तारै धरान उठ्दैछ है। प्रत्येक शुक्रबारलाई सुधारबार भनेर म कुदिरहेको छु अझै पनि, एउटा माइक बोकेर चाहिँ नि प्रत्येक दिन। 110 हप्ता हुँदैछ यो शुक्रबार, पर्सिको दिन 110 हप्ता। त्यो कति दिन हो कति महिना हो आफै क्यालकुलेट गर्नु है। यसरी ज्ञान चेतना छर्ने अभियान हामीले गरिरहेका छौँ, तर ज्ञान चेतनाले मात्रै हुँदैन, कानुनी कारबाही पनि गरिनुपर्छ। यसको बारेमा सबैजना लाग्नु पर्यो। अभिभावक चाहिँ मात्रै 11 बजी आउने रातिको होइन, अनि छोराछोरीलाई चाहिँ तपाईँको 6 बजी त चाहिँ पढ्दै बस त्यहाँ भन्ने यो खालको आशा राखियो भने पनि हुँदैन है। हामी अभिभावकहरूको खानपिन कस्तो छ होइन, हामी चाहिँ बियर बिना सक्दैनौँ, रक्सी बिना सक्दैनौँ, अनि हाम्रो केटाकेटीले चाहिँ तपाईँको लागु औषध नखाएर के खान्छ, प्रश्न गर्न चाहन्छु। त्यसले गर्दाखेरि अभिभावकहरूमा पनि सुधारको खाँचो छ। खालि प्रहरीलाई मात्रै दोषेर हुँदैन, इलाका प्रहरीले गरेन, नगर प्रमुखले गरेन भन्दा के हुन्छ? हामी सबैजना जिम्मेवार हो यो देशको होइन, यो देशका नागरिक हामी सबैजना जिम्मेवार हो। त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु। र धरानलाई लागु औषध मुक्त बनाउनको लागि हामीले गर्नुपर्ने काम के के हुन् ती सबै कुरा गर्नु जरुरी छ, गर्नेछौँ, गर्नै पर्छ होइन, नो एक्सक्युज, बहानाबाजी चल्दैन। अब मन्दिरको जग्गा कता कता के के भयो, उजुरीहरू हेर्नुपर्छ भनेर पनि एकजना चाहिँ नि प्रश्नकर्ताले भन्नुभयो। ती कुराहरू सबै कुरा हेर्ने हो। म त बेथितिको विरुद्ध लडेर आएको मान्छे, अझै लड्छु होइन, नो म्याटर कति दिन लड्नुपर्छ लड्छु म, अझै लडिराखेको छु। तपाईँहरूले पनि मलाई सघाउनुहोस्। यहाँनिर समस्या छ भनेर आउनुहोस्, तर प्रमाण लिएर आउनुहोस्। प्रमाण नलिए अरूलाई बित्थामा आक्षेप लाउँदै गरी होइन, दुःख दिने गरी, समय बर्बाद हुने गरीको काम नगर्नु। कोही कसैले तपाईँलाई नगरपालिकामा घुस माग्छ, 1 रुपियाँ 5 रुपियाँ जेसुकै होस्, जतिसुकै मागोस् होइन, माग्छ भने त्यसको तपाईँको फोन रेकर्ड गरेर ल्याउनु अथवा केही कुरा लिएर आउनुहोस्, त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि कारवाही गर्ने होइन जिम्मा म लिन्छु। तर अब प्रमाण बिना त्यतिकै आउँदाखेरि चाहिँ अब कसले के गर्यो कसले के गर्यो भन्ने किसिमको खालि त्यो चाहिँ नि होइन एउटा हुमाउरो अल्मलाउने झ्यासले अल्मला जस्तो किसिमको चाहिँ नि स्थिति हुन्छ। म त्यो भन्न चाहन्छु। स्थानीय सरकारले रोजगारी दियोस् भन्ने कुरा छ, कोसिस गर्दैछौँ, फ्याक्ट्रीहरू खोल्दैछौँ, के के गर्दैछौँ, सबै कुरा गर्नुपर्छ, बिस्तारै गरौँ होइन। अब यो सरकारलाई आलोचना गर्न सजिलो छ, तर सरकार अथवा सरकारी पद अथवा सरकारको कुनै निकायमा बसेर काम गर्न गाह्रो चाहिँ गाह्रै छ, त्यसलाई चाहिँ नि, तर गाह्रो छ भन्दैमा हामीले हार मानेको चाहिँ छैन।
जनप्रतिनिधिहरूले नागरिकताबाट निकै कमाए भन्ने सङ्गीन आरोप आयो। कसले कमाएको हो प्रश्नकर्तालाई म भोलि नै मलाई भेट्नको लागि, प्रमाणसहित भेट्नको लागि म अनुरोध गर्न चाहन्छु, आउनुहोस् होइन, त्यो मान्छेलाई पनि तपाईँको दण्ड सजाय दिनुपर्छ कानुन मुताबिक। के हो कता? अब खरे खोलाको जालीको कुरा आयो, अन्त्यमा मैले त्यो भन्न चाहेँ। अब 13 नम्बरका यहाँनिर दाजुभाइहरू हुनुहुन्छ है, हाम्रै दाजुभाइ हुन्, हामी एउटै हो। खरे खोलामा जाली कसरी लागेको थियो तपाईँहरूले छातीमा हात राखेर भन्नुपर्छ। खोलाको बहावलाई छेकेर बिचमा जाली लगाइन्छ, त्यो जाली ल्याउने बजेट कहाँबाट आएको थाहा हुँदैन है, कसैलाई थाहा हुँदैन, त्यहीँकै वडाका तपाईँको चाहिँ प्राविधिकलाई थाहा हुँदैन, इन्जिनियरलाई थाहा हुँदैन, अमिनलाई थाहा हुँदैन। त्यो योजना कसरी चाहिँ तपाईँको चाहिँ फोरफारक भयो प्रश्न गर्न चाहन्छु। र त्यस्ता खालका बाटो छेकेर, खरे खोला छेकेर बनाइने सबै कुराहरूलाई करेक्सन गर्ने अधिकार नगरपालिकासँग छ, त्यही अधिकार प्रयोग गरेको मैले। यो बाटोमा पनि कसैले मेरो जग्गा पर्छ भन्ला नि त होइन। 0 पोइन्टदेखि शिवधारासम्मको बाटो हाइवे हेर्नुहुन्छ भने त्यो बाटो नक्सामा छैन, त्यहाँ पनि बिचसम्म कसैले भोलि चाहिँ तारको जाली लगाउला, त्यसलाई म हटाउने मैले है। हाइवेहरू छेक्न खोजिन्छ, खोलाहरू छेक्न खोजिन्छ, कोही कसैले चाहिँ तपाईँको छेकेर जग्गा निकालेर चाहिँ बेच्ने नियतले त्यो काम रातारात गरिन्छ भने त्यसलाई नगरपालिकाले करेक्ट गर्छ। यो त के होइन, काठमाडौँमा हेर्नु न, 4 तले 5 तले घर भत्काइँदैछ त छैन। अनि एउटा खरेको जालीको कुरा गरेर तपाईँहरूले नगर प्रमुखलाई जहिले गाली गरिरहने है, प्रश्न गर्न चाहन्छु म तपाईँको वडा अध्यक्षलाई, प्रश्न गर्नुहोस् है। त्यो जाली लगाइरहँदाखेरि नगरपालिकाको इन्जिनियरसँग सहकार्य गरियो, इन्जिनियरलाई, नगरपालिकाको इन्जिनियरलाई त भनिएन, वडाको इन्जिनियरलाई भनियो। प्रश्न गर्न चाहन्छु, वडाको इन्जिनियरलाईसम्म थाहा नहुने, वडाको अमिनलाईसम्म थाहा नहुने गरी कुनै पनि काम गरिन्छ भने त्यो काम गैर कानुनी काम हो। र त्यो कामबाट चाहिँ जुन उत्पन्न हुन्छ तपाईँको परिणाम जे थियो होइन, घरहरू डुब्दै गरेको अवस्था, झगडाको अवस्था, कलहको अवस्था थियो भने त्यसलाई करेक्ट गर्नुपर्छ स्थानीय सरकारले है। त्यो सार्वभौम तपाईँको चाहिँ स्थानीय सरकार हो। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु, यहाँहरूले मन दुखाउ नगर्नुहोस्, त्यसलाई हामीले करेक्ट गर्छौँ। कहाँ लगाउनु पर्ने भन्ने कुरामा लगाउनु पर्यो होइन, यता पनि लगाउँ उता पनि लगाउँ, केही छैन होइन। तर बिचमा लगाएर कसैलाई चाहिँ तपाईँको मार्का पर्ने किसिमको व्यवहार हुन्छ भने त्यसलाई करेक्ट गर्न सक्छ स्थानीय सरकारले होइन, गर्छ त्यो। मैले फेरि पनि भने, कसैले भानुचोकमा पनि दाबी गर्ला होइन, सप्तरङ्गी पार्कमा 12वटा पिलर गाडिएको थियो, उखालेर फालिदिएँ मैले। चतरा जाने बाटोमा तपाईँको पर्खाल लगाइँदै थियो, भत्काइदिएँ मैले। अब मैले बार्न दिनु त सबैलाई। हेर्नुहोस्, यो बाटोहरू बन्ने क्रममा होइन किताकाट भएको छैन यहाँ। यो भानुचोकमा हेर्ने भने पनि तपाईँको चाहिँ कतिसम्म चाहिँ मान्छेको यतापट्टिको जग्गा होला, उसले त्यहाँ गएर दाबी गर्न मिल्छ? यी कुराहरू त्यसले गर्दाखेरि सबै कुराको तपाईँको चाहिँ फेदसम्म कुरा बुझेर मात्रै हामीले गर्दाखेरि सार्थक हुन्छ। म यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु र मसँग सम्बन्धित यिनै प्रश्नहरूको उत्तर मैले दिएँ। अब हाम्रो चाहिँ अन्य मिटिङहरू पनि भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई सचेत नागरिक बनेर चाहिँ सधैँभरि हामीलाई खबरदारी गरिरहनुहोला। सुशासन र तपाईँको चाहिँ देशको विकासका लागि एउटा सचेत नागरिकले गर्नुपर्ने कर्तव्य पुरा गर्नुहोला। म त्यो भन्न चाहन्छु। हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। सुरक्षाकर्मीले मात्रै बनाइदिन्छ, जनप्रतिनिधिले मात्रै बनाइदिन्छ भन्ने होइन। हामी सबैजना उत्तिकै जिम्मेवार छौँ र हामी सबैले उत्तिकै जिम्मेवारी तपाईँको चाहिँ वहन गर्नेछौँ, कर्तव्यपरायण हामी बन्नेछौँ भन्ने तपाईँको चाहिँ प्रतिबद्धता गर्दै, अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई यो कार्यक्रम राख्नुभएकोमा आयोजक तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालय सुनसरीलाई पनि मुरी मुरी धन्यवाद दिँदै सबैलाई चाहिँ धन्यवाद भन्दै म यहाँहरूको समक्षबाट केही समय भनौँ के भनौँ, अब आजको लागि चाहिँ म बिदा हुन्छु। यहाँहरू सबैलाई धन्यवाद छ, नमस्कार।
सहकार्य गरेर सल्लाह गरेर भत्काउनु
अब क्रममा फ्लोरमा उठेका सम्बन्धित जिज्ञासाहरूको समाधान सहितको
किन गरिएन? आफू मात्रै कुरा माथि लाग्ने,
त्यसरी गर्नु
मन्तव्य राखिदिनु हुन
आफू मात्रै माथि कुरा गर्ने, कानुन भन्दा ठुलो कानुन
कानुन सबै कानुन
सुनसरी जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारी तिवारीज्यूमा सादर निवेदन गर्न चाहन्छु।
गर्ने। त्यहाँ पनि सरकार छ त, स्थानीय सरकार छ नि त, त्यहाँ पनि स्थानीय सरकारको नसोधेर किन भत्काइयो?
तपाईँको यहाँ सुन्नु, सभामुख
कुरा गर्छ।
हटेलबाजी चलाउने, दादागिरी चलाउने, त्यस्तो कुरोले हुन्छ? त्यहाँको जनतालाई किन सोध्दैन? त्यहाँको जनप्रतिनिधिलाई किन सोध्दैन?
हामी थिएनौँ त्यहाँ।
अफिसको टाइमभन्दा बाहेक 6:30 बजे गएर भत्काइएको छ डकैती पाराले। त्यस्तो हुन्छ?
अहिले पानीको कुरा गर्ने, कहाँको कुरा गर्ने?
हामी मरेका थियौँ।
यसमा सवाल जवाब हुनुपर्छ, सवाल जवाब।
मलाई लाग्छ हस्।
यो अध्यक्ष।